उसले गरेन भनेर गाली गर्नु त त्यो त मूर्खता हो। उसले गरेन यसलाई रिप्लेस गरिदिनुहोस् न, 5 वर्षमा चुनाव आउँछ।
भन्नुभयो के?
बेमौसमको बाजा बजाएर नेपाली जनताको ध्यानलाई डेभिएट गर्ने, अस्थिरता पैदा गरिरहने र सामाजिक एउटा विसङ्गतितिर समाजलाई लैजाने होइन, जुन खेल भइराखेको छ त्यो यो खेलले नेपाली जनताको हित हुँदैन। नेपालको राजसंस्था संसदले हटाएको हो, यो ब्लडसेडबाट हटेको होइन। तपाईहरुले यो कुरो बुझ्नुपर्छ। यो रक्तपातपूर्ण युद्धबाट नेपालको राजतन्त्र हटेको होइन, यो संसदले हटाएको राजतन्त्र हो। यो शान्तिपूर्ण तरिकाले बहिर्गमन भएको छ नेपालको राजतन्त्र। त्यसैले जुन तरिकाले राजतन्त्र नेपालबाट आयो गयो त्यही तरिकाले आउने हो, जुन बाटो गयो त्यही तरिकाले आउने हो, त्यसको निम्ति संसद हो। र ज्ञानेन्द्र शाहजीले पनि एउटा राम्रो पार्टी खोलेर उहाँसँग प्लान र प्रोग्रामहरू दिएर जनतालाई होइन, काङ्ग्रेस एमाले माओवादीसँग मान्छेको फ्रस्ट्रेसन छ, त्यो त देखिएकै छ। पञ्चायतकालका बुढा खाडालाई लिएर आउने र अहिलेको सपना जो नेपाली नागरिकको छ त्यो सपनालाई शासन गर्ने मान्छेले त्यसलाई बुझ्नुपर्छ, त्यो मनोविज्ञानलाई बुझ्नुपर्छ। दुई चारजना आफ्ना भरौटीहरूबाट ताली पिटाएर मात्रै हुँदैन। उनीहरूले नेपाललाई सिङ्गो एउटा जनतालाई एउटा ब्याटल फिल्ड मानेर फाइटिङ गरेको गरे गरे डेमोक्रेसीको नाउँमा। त्यसैले उनीहरू जनताको प्रत्येक हिस्सामा उहाँहरू हुनुहुन्छ। यो हराउनु त त्यति सजिलो त छैन होइन। त्यसैले त्योभन्दा बेटर कार्यक्रम लिएर जनताको बिचमा अरू जानु पर्यो जो आज उहाँहरूको प्रतिपक्षमा हुनुहुन्छ। जस्तै तपाईँ हामीलाई म काङ्ग्रेस र एमाले हुन सकिनँ, माओवादी हुन सकिनँ, म के हुँ त? त्यसो भए म के हुँ त्यो जनताको बिचमा लगेर जानु पर्यो।
प्राडा गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ राज संस्थाको विरोध गर्नुहुँदो रहेछ हो?
होइन, राजसंस्थै छैन अहिले, विरोधको कुरै भएन। जुन कुरो छैन त्यसको किन विरोध गर्नु पर्यो र?
राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्दाखेरि तपाईँलाई आपत्ति छ
मलाई होइन, नेपालको संविधानले राजसंस्था चिन्दैन अहिले। नेपालको संविधानले चिन्दैन, नेपालका राजनीतिक दलहरूले, नेपालको आधिकारिक ठाउँ संसद होइन, त्यसले राजसंस्था चिन्दैन। त्यसैले यो आधिकारिक संस्थाहरूले नचिन्ने चिजलाई हामीले चिनेर के गर्नु र?
भनेपछि राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्नेमा तपाईँ असहमत हुनुहुन्छ।
एकदम सही हो। अब कुनै कुरो पुनर्स्थापना यहाँ केही पनि गर्नु पर्दैन। यो गर्ने भनेको यो व्यवस्थाले जनताका अधिकारहरू सुनिश्चित गर्ने, जनताको सम्पन्नता ल्याउने, जनताकोमा खुसियाली ल्याउने होइन। यो व्यवस्था परिवर्तन गरेर मात्रै हुँदैन। हाम्रो बानी के हो भने जेमा पनि व्यवस्था परिवर्तन गर्ने, आफूले कर्म गर्नु चाहिँ नपर्ने, तर सिस्टम परिवर्तन गर्न मात्रै खोज्यौँ हामीले। राजनीतिक व्यवस्था परिवर्तन गर्दाखेरि तपाईँको ट्रान्जिसनल फेज लामो हुन्छ। त्यो ट्रान्जिसनल फेजमा चाहिँ गरिबी बढेर जान्छ, अन्याय बढेर जान्छ होइन, तपाईँको जस्टिस सिद्धिन्छ, बेरोजगारी बढेर जान्छ। त्यसैले जनता झन् दुखी हुन्छन्, झन् प्रताडना थपिन्छ। त्यसैले व्यवस्था परिवर्तन गर्नुभन्दा भइरहेकै व्यवस्थाबाट, जस्तै पञ्चायती व्यवस्थाबाट बहुदलीय कालमा आउँदाखेरि हामीलाई 15 वर्ष लाग्यो, त्यही बिचमा माओवादी आन्दोलन सुरु भयो होइन, त्यो व्यवस्थाले करेक्सन नै हुन पाएन। अब अहिले हामीसँग अर्को व्यवस्था छ, बहुदलीय कालपछि अहिले एउटा गणतान्त्रिक व्यवस्था हामीसँग छ। यदि यो व्यवस्थालाई पनि फाल्ने हो भने अर्को 15 वर्ष ट्रान्जिसनल फेजमा नेपाल बस्छ। त्यसो गर्दाखेरि थप मान्छेमा फ्रस्ट्रेसन आउँछ, थप गरिबी बढ्छ। त्यसैले म यो व्यवस्था फाल्नतिर होइन, यो व्यवस्थालाई जनताको हितमा कसरी लागू गर्न सकिन्छ। जनता
नेपाली जनताले किन त राज संस्थाको पछि लागिरहेको छन्?
होइन, यसो छ, यो जनता त विभिन्न किसिमका हुन्छन् नि त। राज संस्थाको मोनार्कीको पक्षमा वकालत गर्ने जनता पनि हुन्छन् होइन, कम्युनिस्ट पार्टीको वकालत गर्ने पनि जनता हुन्छन्, काङ्ग्रेस पार्टी ठिक छ भन्ने पनि वकालत गर्ने जनता हुन्छन्। जनता त मल्टिपार्टी डेमोक्रेसीमा सबै किसिमका जनता हुन्छन्, त्यसमा त एउटै जनता आधिकारिक हुन्छ भन्ने केही छैन। मेजोरिटीले के गर्छ, संसद हो जनताको
नेपाली जनतालाई किन लाग्छ त देशको विकास हुन, स्वाभिमान जोगाउनको लागि, सबै कुराहरू राम्रो हुनको लागि राजा नै फर्किनुपर्छ भन्ने यो जनलहर चाहिँ किन?
होइन। यो जनलहर होइन, केही मान्छेलाई लाग्यो हिजो दरबारसँग नजिक भएका मानिसहरूलाई अथवा यो राज्य चाहिँ मेरा पिता पुर्खाले बनाइदिया हो भन्ने केही मान्छेहरूलाई लागेको छ होइन। यो मेरो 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 प्राली कम्पनी हुनुपर्छ यो भन्ने लागेको छ। तर देश चाहिँ कसैको प्राइभेट लिमिटेड कम्पनी होइन, यो देशको लाल पूर्जा कोही एउटा व्यक्तिसँग छैन होइन। त्यसैले एउटा व्यक्तिले यो राज्य मेरो हो, मेरा पुर्खाले बाँधेको, उसको प्राली कम्पनीमा चाहिँ उसको पुर्खाको हक लाग्छ, उसको सन्तानको हक लाग्छ। तर यो देश भने चाहिँ कुनै एउटा प्राइभेट लिमिटेड कम्पनी होइन होइन, कसैको नाउँमा सेयर इस्यु गर्ने पनि कुरो होइन यो।
होइन, कसैको नाउँमा सेयर इस्यु गर्ने पनि कुरो होइन। त्यसैले त्यस्ता मानिसहरू केही छन् अहिले, होइन। मेरा पिता पुर्खाले आर्जेको राज्य हो, होइन, कुनै एउटा बस्ने थर्कोले भन्ला, कसैले थापा थर्कोले भन्ला, कसैले कुनै एउटा अनेक किसिमका मान्छेले यो जो भनिरहेका छन् त्यो गलत सोचाइ हो, गलत चिन्तन हो। मुलुक निर्माणमा सबैको सहभागिता थियो, यो व्यवस्था ल्याउन नि सबैको सहभागिता छ। देश विदेशका सबैको सहानुभूतिबाट एउटा व्यवस्था हामीसँग छ, यो व्यवस्थालाई राम्रो पार्नुपर्छ भन्ने सिद्धान्त नै अहिलेको सही डिस्कोर्स चाहिँ यही हुन्छ।
अब जस्तो देशको आर्थिक अवस्था ध्वस्त छ, राजनीतिक अवस्था त्यस्तै छ, कुनै पनि चिज देशमा ठिक छैन भनेर सबै युवा पुस्ताहरू विदेशिँदै छन्। नेपालमा भएकाहरू पनि आर्थिक मन्दी लगायत थुप्रै कुराले समस्याग्रस्त छन्। अब नेताहरू चाहिँ धनी धनी हुँदै गए, चिल्ला कारमा हिँड्छन्, त्यसपछि गएर सेक्युरिटी लगेर हिँड्छन्, देशको विकास गर्नु छैन, जहाँसुकै अपमान भइराखेको छ, यस्ताहरूलाई पालेर चाहिँ ठिक हुँदैन भन्ने जनता पनि त छन्।
होइन, सही हो, यो तपाईँले भनेको कुरोमा असहमति कुनै पनि छैन, तपाईँहरूसँग पूर्ण सहमत छु म।
त्यसो भने राजा चाहिँ किन नल्याउने त?
राजा हिजो राजतन्त्रै थियो नि नेपालमा, होइन? नेपालमा ज्ञानेन्द्र शाह 4 वर्षमै राजा भएका हुन्, बेबी किङको अभ्यास उनले गरेका हुन्, होइन? उनकै हजुरबाउले उनको श्रीपेच खोसिदिएका हुन् कि होइन? हो है। त्यसपछि 59 सालतिर फेरि उनी राजा भए, होइन? 58को मासाकरपछि वीरेन्द्र राजाको वंशनाशपछि उनी नै राजा भए। संवैधानिक राजाको रूपमा उनले कसम खाए, तर त्यसमा उनी स्थिर हुन सकेनन्। उनले निरङ्कुश राजतन्त्रको अभ्यास गरे त्यसपछि, होइन?
कु गरिदिए।
लोकतन्त्रलाई कु गरिदिए, सबै अधिकारहरू सिज गरिदिए, होइन? बोल्न पाउने, लेख्न पाउने, मुभ गर्न पाउने सबै अधिकार उनले सिज गरिदिए। निरङ्कुश राजाको अभ्यास पनि गरे, त्यहाँ पनि उनी फेल भए। त्यसैले ज्ञानेन्द्र शाह चाहिँ असफल रुलर हुन्।
होइन, राजाको गल्ती कमजोरी भन्न खोजेको होइन कि नेताहरूको यति धेरै कमी कमजोरी छ त राजा किन नल्याउने भन्ने हुन्छ नि प्रश्न त।
होइन, यसो हो, तपाईँले बालाई परिवर्तन गर्न सक्नुहुन्न, बाले गल्ती गरे हुन सक्छन्, होइन? बाको ठाउँमा त आफूले लिने हो नि त। जस्तै बाको व्यापार चाहिँ घाटा लाग्यो भने छोराले के हेरेर बस्यो त? छोराले टेक ओभर गरे भइगयो नि त, त्यो स्वाभाविक रूपमा टेक ओभर हुन्छ। त्यस्तै अघिल्लो पुस्ताले, अहिलेको राजनीति अघिल्लो पुस्ताले गाइड गर्यो, उसले सकेन अब, होइन? उनीहरूको लिमिटेसन भयो त। अघिल्लो पुस्ताले जे जान्यो उसले त्यही गर्यो, अब आउँदो पुस्ताले नयाँ कुरो गरे भइगयो नि। किनकि यो व्यवस्थामा सबैलाई सम्भावना छ राजनीति गर्ने। प्रत्येक मान्छे, तपाईँ पनि भोलि यो व्यवस्थामा प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ, कोही पनि बन्न सक्छ। यो यस्तो राम्रो व्यवस्था हो, होइन? तपाईँ चुनाव लडेर सांसद जित्न सक्नुहुन्छ। मान्छे सक्दैनन् भन्छन्, त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट कहाँबाट आयो त? नागरिक उन्मुक्ति पार्टीको 5-6वटा सिट कहाँबाट आयो त? होइन? सिके राउजीहरूको पार्टी कसरी आयो त? काठमाडौँमा बालेन शाहजीहरूले कसरी जित्नुभयो त? त्यसैले सम्भावना भएको व्यवस्था हो यो। यहाँ जो कोही पनि राष्ट्रपति हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ, मेयर हुनसक्छ, त्यो व्यवस्था आज हामीसँग छ। त्यसैले उसले गरेन भनेर गाली गर्नु त त्यो त मूर्खता हो। उसले गरेन यसलाई रिप्लेस गरिदिनुहोस् न, 5 वर्षमा चुनाव आउँछ, जस्तै 84मा चुनाव आउँछ, तपाईँले तपाईँका एजेन्डा जनताको बिचमा लिएर गए भइगयो नि, होइन? राम्रो एजेन्डा लिएर जानुहोस्, मत माग्नुहोस्, शासन गर्नुहोस्।
भनेपछि नेपाली जनताले बालेन शाह जस्ता मान्छेहरूलाई छान्न पाउने अवस्था आउनुभन्दा अगाडि नै यो व्यवस्था परिवर्तन गर्ने मुडमा राजतन्त्र अथवा राजसंस्थावादीहरू, राजावादीहरू छन्।
त्यो सम्भावना छैन, त्यो उहाँहरूको शौर्य कल्पना मात्रै हो। किनभने ल कथम कदाचित ज्ञानेन्द्र शाहलाई कसैले राजा बनाइदिएछ, ल उहाँलाई श्रीपेच लाउने मन रहेछ, होइन? उहाँले श्रीपेच पनि लगाइदिनु भयो, ल कसैले लगाइदियो, होइन? राजदरबारभित्र बस्नु पनि भयो, सिंहदरबारलाई शासन गर्ने आधार पनि बनाउनु भयो, तर उहाँले चलाउन सक्नुहुन्छ? उहाँले सङ्घीयता चाहिँदैन भन्नुभएको छ, होइन? सङ्घीयता चाहिँदैन भन्नुभएको छ, त्यस्तै यो संविधान खारेज गर्छु भन्नुभएको छ, चलाउन सक्नुहुन्छ उहाँले? पूर्वका राई लिम्बू, होइन, जसले सङ्घीयताको अभ्यास गरिसकेका छन्, त्यो एउटा त्यो
दुर्गा प्रसाईले म नयाँ जङ्गबहादुर, नयाँ युगको जङ्गबहादुर भन्ने अभिव्यक्ति दिएपछि दुर्गा प्रसाईले चलाउने अवस्था हो देशको।
होइन। व्यक्तिले त जे पनि भन्न पाउँछ। म जङ्गबहादुर भन्न पायो, जङ्गबहादुर त्यतिखेरै नै गयो, 2000 जङ्गबहादुरको शासन त्यतिखेरै नचल्या हो, होइन? उनका भाइ भारदारहरूले 104 वर्ष राणा शासन चलाए। त्यो त कसैलाई मन लाग्ला जङ्गबहादुर हुने मन लाग्ला, त्यो त उनीहरूको व्यक्तिगत हुन पाइन्छ, सोच्न पाइयो, होइन? महल पनि बनाउन पाइयो, सपनाको महल त सबै बनाउन पाइयो, होइन?
तर हकिकतमा त्यस्तो हुँदैन र नयाँ कोही जङ्गबहादुर बन्न सक्छ, नयाँ कोही महेन्द्र बन्न सक्छ, राजा महेन्द्र पनि बन्न सक्दैन। अहिले राजा पृथ्वीनारायण शाह बन्छु भने पनि सकिँदैन, किनकि नेपालका थुप्रै भूभागहरू त छिन्नभिन्न भएका छन् नि त, होइन? अहिले भारतीय भूभागमा पर्छ राजनीतिक रूपमा, ती भूभागहरू म युनाइट गर्छु भनेर अहिले कुनै एउटा पृथ्वीनारायण शाहको म बन्छु भनेर अहिले सम्भावना छ र? छैन। त्यसैले अहिले यो खालि अस्थिरता ल्याउनको लागि नेपाली जनतालाई उनको आधारभूत जहाँ कन्सन्ट्रेसन छ, जुनको बारेमा चर्चा गर्नुपर्ने हो त्यो चर्चा गर्नबाट ध्यान हटाउनको लागि अहिले यी मुद्दाहरू उठिराखेका छन्। त्यसैले यो बेमौसमको बाजा हो। यो बेमौसमको बाजा बजाएर नेपाली जनताको ध्यानलाई डेभिएट गर्ने, अस्थिरता पैदा गरिरहने र सामाजिक एउटा विसङ्गतितिर यो समाजलाई लैजाने, होइन, जुन खेल भइराखेको छ त्यो यो खेलले नेपाली जनताको हित हुँदैन।
विषयान्तर भन्नुभयो के? अब पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति होइन मा भनिसकेका छन्, यो देशको अवस्था ठिक छैन, स्वाभिमान बचाउन सकेनन्, समय आयो भन्नुभएको छ होइन।
के भयो त? स्वाभिमान कहाँ गएको छ त? उनको पालामा कहाँ थियो, अहिले कहाँ गएको छ त? केही भएको छ? देश त यही छ त। उनको पालामा जो छ त्यही, बरु चुचे नक्सा भनेर साथीहरूले थपे अहिले नक्सामा पनि, हो कि होइन? देश त यहीँ छ त, देश त केही भएकै छैन नि। त्यसैले यो अमूर्त कुरा गरेर उनीसँग कुनै प्लान छैन, कुनै भिजन नभएको मान्छे हुनु उनी। भिजन चाहियो नि, होइन? जबरजस्ती पञ्चायतकालमा त जतिवटा उद्योगहरू आउँथे त्यहाँ उनले सेयर खोज्दा रहेछन्, त्यो त नवराज सुवेदीजीको किताबमै त्यो प्रश्न छ। त्यसरी धन कमाएका मान्छे हुने नि। यिनको कुनै लेगल र एउटा बौद्धिक चातुर्यता, होइन, एउटा बिजनेस डिलिङ गर्ने क्षमता काहीँ केही देखिँदैन। 21औं शताब्दीमा यस्ता राजाले यस्ता प्रधानमन्त्री भएर, यस्ता मानिस प्रधानमन्त्री भएर अहिलेको 21औं शताब्दीका जुन एउटा हाई आइक्यू भएका मानिसहरू छन् त्यहाँ शासन गर्न सक्छन्। त्यसैले यो बेअर्थ, अर्थहीन, होइन, अभिनय न कलाविहीन अभिनय हो यो, यसमा कुनै अर्थ छैन। र म आम नागरिकलाई पनि के भन्छु भने यो अर्थ नभएको बिजनेसमा लाग्नु पर्दैन, तपाईँहरू नलाग्नुहोस्, यसको कुनै मिनिङ छैन। किन मिनिङ छैन भने अब फेरि नेपाल पछाडि फर्किन सक्दैन।
अब जस्तो जति समय छ नि 84को चुनावसम्म तपाईँले भन्नुभयो फटा गलत काम गर्ने सक्ने क्षमता नभएका होइन सबैलाई चुनावमा हराइदियो सिद्धिन्छ भन्नुभएको छ। यो 3-4 वर्ष अथवा 4-5 वर्षमा देश सिद्ध्याइदिन सक्छ नि सक्दैनन् फटा नेताहरू?
होइन, कसले सिद्ध्याउने भने देश त के भएको छ र भने देश केही भएकै छैन नि। हिजो जस्तो थियो आज त्यस्तै छ त,
मान्छेहरूको अवस्था दयनीय छ।
होइन? हो, सब समस्या जनतामा हो, होइन? जनताले दुःख पाएका छन्, होइन? जनताले दुःख पाएको चाहिँ
देश बर्बाद भयो भन्नु र जनताले दुःख पाएको भन्नुमा के भिन्नता रह्यो त?
देश बर्बाद भयो। देश भने चाहिँ अमूर्त चिज हो, हेर्नुहोस्, यो चाहिँ पोलिटिकल इन्टिटी हो, जनता भने चाहिँ फिजिकल इन्टिटी हो। जस्तै जनताले दुःख पायो त्यो फिजिकल इन्टिटी, उसले फिल गर्छ, जनताले महसुस गर्छ, कसैले घोचेको कसैले पीडा दिएको त्यो महसुस हुन्छ। त देश भने चाहिँ एउटा अर्को अब्स्ट्र्याक्ट पोलिटिकल इन्टिटी हो, यो पोलिटिक्स हो। यो
जस्तो ल त्यसो भने जनताले दुःख पाएको कुराहरू केपी शर्मा ओली, शेरबहादुर देउबा यी नेताहरूले चाहिँ त्यो जनतालाई सुख दिने अवस्थामा फर्काउन सक्ने क्षमता छ त?
उहाँहरूसँग छैन, उहाँहरूसँग छैन। उहाँहरूले जति गर्नुभयो गर्नुभयो, उहाँलाई गाली गरेर हुँदैन अब। त्यसैले मैले कसैलाई पनि गाली गर्ने पक्षमा म छैन, होइन? हिजो शाह यहाँ त नेपालमा अनेक किसिमका डाइनेस्टी चले नि, लिच्छवी डाइनेस्टी चल्यो, मल्ल डाइनेस्टी चल्यो, किराँत डाइनेस्टी चल्यो, होइन, शाह डाइनेस्टी चल्यो, अनेक किसिमका डाइनेस्टी चले। कसैलाई शाह डाइनेस्टी ल्याउन मन लाग्ला, कसैलाई होइन लिच्छवी मलाई चाहियो भनौँ भने के गर्ने नि? लिच्छवी डाइनेस्टी पनि त यहाँ चलेको हो नि, किराँत डाइनेस्टी पनि त चलेको हो नि यहाँ। र नेपालको इतिहासमा, म इतिहासको विद्यार्थी त होइन, तर मैले सुने अनुसार नेपालको सबभन्दा स्वर्णिम युग भनेको लिच्छवी काललाई मान्दा रहेछन् इतिहासकारहरूले। कसैले त्यसो स्वर्णिम युग फर्काउन त भनेर लिच्छवीकालीन कुरा फर्काउन त भन्नु भने फर्किन्छ त? फर्किँदैन। त्यसैले अहिले कसैलाई गाली गरेर सबभन्दा वर्स्ट नेपालको इतिहासमा विभिन्न डाइनेस्टीहरूले शासकहरूले शासन गरे, त्यो मध्ये सबभन्दा वर्स्ट शासन चाहिँ शाह डाइनेस्टी हो, जसमा दुईटा राजाले बाहेक कुनै राजा सबै स्त्री लम्पट, धोकामा विश्वास गर्ने, षड्यन्त्रकारी मात्रै हुन्। राजा पृथ्वीनारायण शाह र राजा महेन्द्र यी दुईटा आआफ्ना ढङ्गले चिनिएका राजाहरू हुन्। पृथ्वीनारायण शाहले एकीकरण गरे र आधुनिक नेपाल दिए, त्यसैले उनी श्रद्धेय छन्। तत्कालीन राजा महेन्द्रले विकासको एउटा लहर देखाइदिएर विकास यसरी पनि गर्न सकिन्छ भनेर विकासको स्टेटको इन्भल्भमेन्टमा इकोनोमिक ग्रोथ चाहिँ यसरी पनि हुन्छ भनेर त्यतिखेरको अवस्थामा पनि विकासको एउटा मोडल प्रस्तुत गरे। यद्यपि उनीसँग पोलिटिक्समा पोलिटिकल्ली हामी टाढा हौँला, उनले गरेका होइन कतिपय राजनीतिक निर्णयहरू गलत छन्, तर इकोनोमिक डिसिजन जो महेन्द्रले गरे, इकोनोमिक इन्टिग्रेसन होइन र इन्डस्ट्रियल ग्रोथ यसरी हुन्छ भनेर जुन महेन्द्रले देखाइदिए, यी दुईवटा राजा बाहेक नेपालका शाहवंशका सबै राजाहरू स्त्री लम्पट हुन्। यिनीहरू यी कन्सपिरेटर, षड्यन्त्रकारी हुन्, धोखाधडीमा विश्वास गर्ने मान्छे हुन्।
अहिले गणतन्त्रका जति पनि प्रधानमन्त्रीहरू छन्, मलाई लाग्छ भ्रष्टाचारको अभियोग नलागेका, मौखिक या फेरि लिखित दुवै रूपमा हेर्दाखेरि यो व्यवस्थाबाट दिक्क भएर राज संस्थाको पछि लागेको जनताहरू जो छन् नि, उनीहरू के त साँच्चै
त्यसैले कतिपयलाई मैले यो किन भनेको भने, तपाईँलाई यो डाइनास्टीहरूको कुरो किन गरेको भने, मैले पढेको होइन, मैले जानेको बुझेको कुरोमा शाह डाइनास्टी चाहिँ one of the worst dynasty हो नेपालको इतिहासमा। केही मान्छेलाई फेरि जङ्गबहादुर राणा डाइनेस्टी चाहिएको छ, राणाहरूको शासन चाहिएको छ। केही मान्छेलाई होइन अब फेल्ड किङ ज्ञानेन्द्रको होइन फेरि असफल शासन फेरि पुनर्स्थापना गर्नु छ। यो त स्वार्थी मानिसहरूको खेल हो, हेर्नुहोस्, यो अरू केही होइन।
देश बनाउनु त जङ्गबहादुरै चाहिन्छ, राजा नै चाहिन्छ भने जनताको लहर त्यतातिर किन त्यो भिड
होइन, जनता छैनन्। तपाईँले यसो गर्नुभयो, कसलाई जनता भन्ने? जनता भने कसलाई भन्ने?
अस्ति 25 गतेको भिडलाई के भन्ने?
के 25 गतेको भिड? त्यहाँ त तपाईँले सबै हल्ट गरिदिएपछि त सबै मान्छे ती रहे नि। जस्तै मेरो एकजना साथी तपाईँको यो के अरे नेपाल मेडिकल कलेजमा काम गर्छन् उनी, डाक्टर साहब हुन्, उनलाई पुग्नुपर्ने अर्को एउटा सात बाटोको एउटा अस्पतालमा पुग्नुपर्ने दिनभरि त्यहीँ लाग्यो, उनी निस्किनै सकेनन्। त्यस्ता हल्ट भएर बस्ने मान्छे कति छन् त्यहाँ? तपाईँले रोकिदिएपछि, आवागमन रोकिदिएपछि त मान्छे त केही न जम्मा भइहाल्छन् नि। यहाँ यो हाम्रो वसुन्धरा चोकमा सिटी पुग्ने मान्छे जम्मा भयो भने, सिटी पुग्यो भने 500 मान्छे जम्मा हुन्छ नि त एकछिनमा। तपाईँ 2-4 हजार मान्छे जम्मा गरेर जम्मा भए भन्दैमा ल 10,000 होला, ल 20,000 होलान्। एकजना पुण्य प्रसाईजीले त भन्नुभयो त 9,400 कति कति भनेर गनेर देखाइदिनु भयो त उहाँले। मैले ड्रोन छोडेको थिएँ, ड्रोनले रेकर्ड दिएछ त भनेर उहाँको छ्यापछ्याप त्यो आएका छन् त। त्यसैले यो त केही अस्थिरतावादी मानिसहरू जसले यो देशको विकासै हुन दिँदैनन्, जसलाई नेपाली जनतालाई गरिबको गरिब नै राख्नु छ, जसलाई रोजगारी सिर्जना नै गर्नु छैन।
अब अहिलेको नेताहरूले पनि त यो गरेनन् नि।
हो, एकछिन एकछिन म यो सक्छु, ती मान्छेको खेल हो यो। यो आम नागरिकले बुझ्नुपर्छ र ती जनता देखाएर, ती 5-7 हजार मान्छे देखाएर होइन, ए पोलिटिकल स्टन्ट गरेर त्यो हुटबाट टाउको निकालेर हाई हाई गरेको, त्यसरी नेपालको राजतन्त्र फर्किँदैन साथी हो। म किङ ज्ञानेन्द्रजीलाई पनि के भन्छु भने, ज्ञानेन्द्र शाहजीलाई पनि मेरो सल्लाह के छ भने, उहाँलाई राजनीति गर्न मन छ भने तपाईँले कम्बोडियाको जसरी आउनुहोस्। कम्बोडियामा के भयो म भन्छु तपाईँलाई, कम्बोडियामा जब राजतन्त्र हट्यो त्यसपछि कम्बोडियाको सिङ्गो राजाको परिवार राजनीतिमा आयो, उनीहरूले दल खोले, राजनीति गरे र राजनीतिक चुनावबाटै उनीहरू आए, निर्वाचन मार्फत जनताको पपुलर म्यान्डेट लिएर आए र संविधान संशोधन मार्फत राजतन्त्र पुनर्स्थापना भएको हो। नेपालमा त्यो सम्भावना छ। यदि नेपालको राजसंस्था संसदले हटाएको हो, यो ब्लडसेडबाट हटेको होइन। तपाईँहरूले यो कुरो बुझ्नुपर्छ। यो रक्तपातपूर्ण युद्धबाट नेपालको राजतन्त्र हटेको होइन, यो संसदले हटाएको राजतन्त्र हो। यो शान्तिपूर्ण तरिकाले बहिर्गमन भएको छ नेपालको राजतन्त्र। त्यसैले जुन तरिकाले राजतन्त्र नेपालबाट आयो गयो त्यही तरिकाले आउने हो, जुन बाटो गयो त्यही तरिकाले आउने हो, त्यसको निम्ति संसद हो। र ज्ञानेन्द्र शाहजीले पनि एउटा राम्रो पार्टी खोलेर उहाँसँग प्लान र प्रोग्रामहरू दिएर जनतालाई होइन, काङ्ग्रेस एमाले माओवादीसँग मान्छेको फ्रस्ट्रेसन छ, त्यो त देखिएकै छ, त्यो फ्रस्ट्रेसनबाट क्यास गरेर होइन गरिबी हटाउने प्लान ल्याउनुहोस् तपाईँ, बेरोजगारी हटाउने प्लान ल्याउनुहोस्, नेपाल विदेशी ऋण घटाउने प्लान ल्याउनुहोस्, होइन, यो सबै प्लानहरू ल्याएर जनतालाई कन्भिन्स गरेर चुनावबाट आयो भयो नि, 2/3 मेजोरिटी ल्याए भयो, संविधान संशोधन गरे भयो, संविधान संशोधन गर्न सक्नु भएन प्रधानमन्त्री बने भयो, राष्ट्रपति बने भयो, होइन, तपाईँको संविधान संशोधन गर्ने मत पुगेछ, फेरि राजा पुनर्स्थापना गरे भयो संशोधनबाट। किनकि रक्तपातपूर्ण आन्दोलनबाट राजतन्त्र काहीँ संसारमा काहीँ पनि स्थापित भएको छैन, कुनै पनि इतिहास छैन। रक्तपातपूर्ण तरिकाले राजतन्त्र गएका छन्, तर रक्तपात गरेर राजतन्त्र आएको चाहिँ मलाई थाहा छैन।
त्यसैले नेपालको राज हो
यो राजावादीहरूको जो आन्दोलन छ नि, यसले इतिहास रच्न सक्ने सम्भावना देख्नुहुन्छ कि हुँदैन?
होइन, इतिहास त अब कसरी रच्ने भन्ने कुरो उनका आफ्ना मान्छेहरूले इतिहास लेख्छन्, कसैले टेक्स्ट बुकमा राखिदिन्छन्, कसैले राख्दैनन्, होइन। यो इतिहास पनि त यस्तो चिज हो नि त, होइन। कसैले आफ्नो प्रशंसा गरेर, अब जो सत्तामा छ त्यसले आफ्नो प्रशंसा गरेर सत्तामा के अरे इतिहास राख्ने हो। हिजो राजा महाराजाको इतिहास स्कुल स्कुलमा पढाइन्थ्यो, आज अब एमाले काङ्ग्रेसको इतिहास पढाइन्छ।
आन्दोलनबाट राजसंस्था पुनर्स्थापना गर्ने इतिहास,
त्यो मैले सम्भावना छैन, नेपालमा त्यो सम्भावना देखाएको छैन।
अब वैदेशिक शक्तिहरूको पनि यसमा सम्भावना हात छ भनेर
अब वैदेशिक शक्ति भनेर तपाईँले दक्षिणलाई भारतलाई देखाउनु भएको हो। अब योगीजीको फोटो होइन प्रदर्शनीमा विदेशीहरूको इन्भल्भमेन्ट भयो भन्ने प्रश्न हो। योगीजीले चाहेर नेपालमा राजतन्त्र स्थापना हुने पनि होइन, होइन। योगीजीले चाहँदैमा यहाँ हिन्दू धर्म होइन राजधर्मको रूपमा स्टेटको धर्म हिन्दू अधिराज्य होइन हिन्दू राज्य हुने स्थिति पनि छैन यहाँ। उहाँले चाहँदैमा यहाँको तपाईँको यो अहिलेको संवैधानिक स्ट्रक्चरहरू परिवर्तन हुने स्थिति मैले देखेको छैन।
राजालाई स्पेस दिने ठाउँमा नेताहरू कोही पनि तयारै छैनन्, छलफलै गर्न तयार छैनन्। यो चाहिँ किन?
यो किनभने नेपालको राजतन्त्र भनेको तपाईँलाई मैले अघि नै एउटा भनेको थिएँ, नेपालमा एउटा राजा पनि गतिलो छैन। खास गरिकन शाह राजामा, शाहवंशीय राजामा दुईटा राजा बाहेक कुनै पनि कोही दाई काट्ने छन्, कोही भाइ काट्ने छन्, कोही होइन अनेक किसिमका कुकर्म गर्नेहरू राजाकै बहुमत छ हामी कहाँ, दुईटा राजा बाहेक।
दुईटा भए।
त्यसैले नेपालमा राजतन्त्रले कहिले नेपाली जनतालाई सुख दिएन, होइन। धन कमाउने आफू किसिमले, विदेशीलाई आउन नदिने, उद्योग धन्दा खोल्न नदिने, महेन्द्रले जति खोल्नुभयो ती सबै त अन्तिम अन्तिममा धाराशाही स्थितिमै पुगेका छन्। र किङ ज्ञानेन्द्रको तपाईँलाई एउटा जानकारी दिउँ, नेपाल एउटा आइएमएफ पञ्चायतको अन्तिमतिर जतिखेर किङ ज्ञानेन्द्र हुनुहुन्थ्यो शासन, किङ वीरेन्द्र हुनुहुन्थ्यो शासनमा होइन, त्यतिखेर उहाँले नेपाल एउटा इन्डिभिजुअल फ्रिडममा जान्छ भनेर उहाँले लगभग आइएमएफको सबै शर्तहरू उहाँले मन्जुर गरिसक्नु भएको थियो। तर यतापट्टि मोमेन्ट पनि अगाडि बढ्यो र पञ्चायती व्यवस्था गयो। तर त्यसलाई काङ्ग्रेस एमाले अलिकति केही समय कन्टिन्यू गरे र आइएमएफको लोन पनि लिए। यदि वीरेन्द्र राजा नै रहेको भएदेखि नेपालमा अलिकति आर्थिक सुधार हुन सक्थ्यो, तर ज्ञानेन्द्रले त केही पनि गरेनन्। ज्ञानेन्द्रले त केवल तपाईँको आफ्नो व्यापार व्यवसायलाई कन्सोलिडेट गर्ने, आफ्ना मान्छेहरूलाई कन्सोलिडेट गर्ने र आउटडेटेड मान्छेहरूबाट शासन चलाउने, यो एउटा कल्पना उहाँले गर्नुभयो। बाहिर बसेका मान्छे, पञ्चायतकालका बुढा खाडालाई लिएर आउने र अहिलेको सपना जो नेपाली नागरिकको छ त्यो सपनालाई शासन गर्ने मान्छेले त्यसलाई बुझ्नुपर्छ, त्यो मनोविज्ञानलाई बुझ्नुपर्छ। दुई चारजना आफ्ना भरौटीहरूबाट ताली पिटाएर मात्रै हुँदैन, शासन गर्ने मान्छे त सबैको हुनुपर्छ। जस्तै तपाईँ प्रधानमन्त्री केपी शर्मा ओली झापाबाट निर्वाचित हुनुभयो, उहाँले झापालीलाई मात्रै हेर्ने हो भने त उहाँ टिक्न सक्नुहुन्न। उहाँले उहाँको लागि मेची महाकाली हिमाल पहाड तराई यो सबै जनता उहाँको हो भन्ने फिलिङ आउनुपर्छ। त्यो नेता हो राजनेता भनेको। तपाईँ अमूर्त कुरा गरेर हिँडेर चाहिँ राजनेता हुन चाहिँ सकिँदैन। त्यसले तपाईँको प्रश्नको उत्तर कहाँनिर आउँछ भने यो कारणले नेपालमा कुनै पनि नेता अहिले राजतन्त्रको पक्षमा तपाईँ इभन राप्रपाले ज्ञानेन्द्र शाहले खोजेको जस्तो राजतन्त्र खोजेको छ र छैन नि। उसले त संवैधानिक राजतन्त्र बनेको छ, उसलाई एउटा स्पेस दिउँ मात्रै भनेको छ। तर ज्ञानेन्द्र शाह स्पेस लिएर बस्ने मान्छे हो नि, ऊ शासन गर्ने मान्छे, उनको एम्बिसन त्यसरी बढेर जान्छ। यदि ब्रिटेनको जस्तै राजतन्त्र नेपालमा, जापानको जस्तै राजतन्त्र नेपालमा बस्दिएको भएदेखि उनलाई जम्मैले दाम राखेर ढोगेकै थिए नि, थिएनन्। राजतन्त्र हटाउँछु भन्ने कम्युनिस्ट पार्टीको तत्कालीन नेता माधव कुमार नेपालले दाम राखेर ढोगेकै थिए, टिक्न सकेन नि त उनी।
अब जस्तो तपाईँले राज संस्थाले बनाइदिएका कम्पनीहरू जस्तो राजा महेन्द्रको कुरा गर्नुभयो, त्यो कम्पनीहरू चाहिँ यी गणतन्त्रका नेताहरूले बेचेर खाए भनेर विशेष गरेर काङ्ग्रेसको नेताहरूलाई आरोप लाग्छ होइन?
त्यो कुरो गलत हो, एक्ज्याक्टली त्यो कुरो गलत हो। कुन मानेमा गलत हो भने एउटा कुनै इन्डस्ट्री यदि टेक्नोलोजिकल अपडेट भएन भने इन्डस्ट्रीहरू धाराशायी हुन्छन्, त्यो स्वाभाविक हो। किनभने नयाँ नयाँ इन्डस्ट्री बन्छन्, नयाँ नयाँ टेक्नोलोजी आउँछ, कि त त्यसले आफूलाई अपडेट गराउनुपर्छ होइन। आफू अपडेट नहुने हो भने तपाईँको जस्तै अहिले के कागज हेटौँडा कपडा उद्योग त्यो चाहेर पनि तपाईँ चलाउन सक्नुहुन्न, त्यो त कुनै निजीकरण भएको छैन। तपाईँले केही निजीकरण भएका जस्तै जुत्ता कारखाना निजीकरण भयो भनेर भन्नुभयो होइन, त्यो चाहिँ बेचियो भनेर भन्नुभयो। निजीकरण भनेको बेच्नु भन्ने कुरो काङ्ग्रेस र एमाले गरे, त्यो गलत गरे, उनीहरू दण्डित हुनैपर्छ, यो कुरो जनताले बुझ्नु पर्यो।
होइन? उद्योगलाई सेल गरेर निजीकरणको परिभाषा लगाए साथीहरू, त्यो गलत थियो। काङ्ग्रेस एमालेको त्यो कदम गलत हो। तर निजीकरण जब भयो त्यो जमिनमा उनीहरूले व्यक्तिगत आम्दानीको लागि निजीकरण गरे, होइन? व्यक्तिगत कमिसन लिएर निजीकरण गरे, त्यो गलत हो। तर त्यो निजीकरण गर्दाखेरि अहिले भएको चाहिँ के छ त भन्दाखेरि थुप्रै जुत्ता कारखाना खुलेका छन्। अहिले तपाईँ 200 का जुत्ता पनि पाइन्छ, 2000 का जुत्ता नि पाइन्छ, 20,000 का जुत्ता नि पाइन्छ नेपालमै। उद्योग त खुले नि त, होइन?
ती नेपाली ब्रान्डका छन् कि विदेशी ब्रान्ड?
होइन, अधिकांश अनि नेपाली त नेपाली नै ब्रान्डका छन् नि। नेपालका जुत्ता कारखाना कति खुलेका छन् अहिले, हजारौँले रोजगारी पाएका छन् त्यसमा, होइन? त्यसैले सरकारले व्यवसाय गर्नु हुँदैन, त्यो सही हो। तर काङ्ग्रेस र एमाले त्यसलाई गलत किसिमको प्रयोग गरेर उनीहरूले भट्टाभट्टी निजी धनी मान्छेहरूलाई आफ्ना कार्यकर्तालाई कमिसन खाँदै बेत्तै गरे, त्यो चाहिँ गलत हो। त्यो चाहिँ के हो, राष्ट्रिय सम्पत्ति राष्ट्रिय नै हुनुपर्थ्यो। त्यो निजीकरणको त्यो एउटा प्राइम फ्याक्टर हो, राष्ट्रिय सम्पत्ति राष्ट्रिय नै हुनु पर्यो, तर उहाँहरूले गर्नु भएन।
जस्तो नेपालमा उद्योग व्यवसायहरू त्यति फस्टाएनन् भन्दाखेरि के अर्थ बुझ्नु पर्यो? हामी अपडेटेड भएनौँ, अपग्रेडेड भएनौँ, ट्रेडिसनल प्याटर्नमै रह्यौँ, त्यस कारणले हामी धराशयी भयो। हाम्रो
एउटा त्यो पनि हो, एउटा फ्याक्टर चाहिँ त्यो, किनकि टेक्नोलोजी त अपडेट भइरहन्छ नि त, होइन?
सरकारले अपडेट गर्न चाहेन त्यसो भए।
एकदमै सरकारी उद्योगहरू सरकारले अपडेट गर्नुपर्छ। जस्तै तपाईँको सरकारले चलाएको सिमेन्ट उद्योग चल्दैन नेपालमा, किन चलेन? किन चलेन? ऊ अपडेट हुँदैन। अहिले नयाँ उद्योगहरू अपडेटेड मेसिन ल्याएर नयाँ उद्योगहरू चल्छन्, उनीहरूको कस्ट अफ प्रोडक्सन कम लाग्छ, त्यसैले उनीहरूले कममा मार्केटमा पठाउन सक्छन्। सरकारका चाहिँ पुराना ती खिया लागेका मेसिन छन्, तिनको कस्ट अफ प्रोडक्सन हाई हुन्छ, त्यसो गर्दाखेरि मार्केट उसले लिन सक्दैन। कुरो क्लियर छ नि।
अब जस्तो यो गणतन्त्रको विरोध गर्दाखेरि यिनीहरू चाहिँ एकदम होइन परम अन्तिमसम्म पनि नमरुन्जेलसम्म जो सेवा सुविधा लिने भए नि, यो कुराको पनि एकदमै आलोचना भयो कि राजा जस्तै यो व्यवस्था किन टिकाउने, तर एउटा राजा भए पुग्छ भनेपछि
हो, यो एकदम गलत हो। यो व्यवस्थासँग सम्बन्धित नै होइन, यो त काङ्ग्रेस र एमाले माओवादीले गरेको न हो। त्यो हटाइदिनुहोस् न तपाईँ, सिद्धिको नि त। चुनावमा जानु 84मा उहाँहरूले गलत गर्नुभएको छ। निर्वाचित मान्छे जागिरे हो र जागिरे पो उसले जिन्दगीभरि सर्भिस गर्छ जनतालाई, र उसको अन्तिम केही वर्षहरू जस्तै 62 वर्षसम्म उसले जनतालाई सर्भिस गर्यो, होइन? जागिरेले एउटा लोकसेवा आयोगबाट गएको कुनै एउटा मान्छे, होइन, नोकरी गर्ने मान्छेले 62 वर्षसम्म सेवा गर्यो, अब उसको उमेरले अर्को काम त गर्न सक्दैन, त्यसैले उसलाई बाँच्ने आधार पेन्सन दिन्छ गभर्मेन्टले, त्यो स्टेटले दिने हो।
अवकाश पछि
अवकाश पछाडिको उसको जीवनलाई सजिलो पार्नको लागि, होइन, किनकि उसले अर्को काम गर्न सक्दैन, त्यो स्टेटले उसको काम गरे बापतको, जीवनभरि काम गरे बापतको रिवार्ड गरेको हो त्यो पेन्सनको कुरो। तर राजनीति चाहिँ जीवनभरि हुँदैन। कुनै एउटा मान्छे दुईचोटि राष्ट्रपति होला, धेरैचोटि भएदेखि, होइन, दुईचोटि तिनचोटि प्रधानमन्त्री त अब जतिचोटि नै हुन पाइने व्यवस्था छ।
प्रधानमन्त्री त 6 महिना भएकाहरू पनि भए,
त्यसैले यो एकदमै यो तरिका गलत हो। त्यसैले काङ्ग्रेस र एमाले गल्ती गरेको हो त्यो भोलि त्यो ठाउँमा अर्को व्यवस्थाले होइन, भोलि त्यो रासोपाको प्रधानमन्त्री भइदियो त त्यो नगर्ला नि त, अथवा नागरिक उन्मुक्तिले नगर्ला, अथवा भोलि अरू कोही आउला नि त उहाँहरूले गरेदेखि।
यो व्यवस्थाले गरेको होइन। तपाईँको सबै समस्याहरू जति पनि यो गणतन्त्रको विपक्षमा जति पनि प्रश्न उठ्छन् त्यसको एउटै आन्सर छ, 84मा हराइदियो होइन।
एकदम यिनीहरूलाई एकदम सत्य कुरै दिए, यो जनता कुरा बुझ्नुहोस्।
केपी ओली, शेरबहादुर देउवा यिनीहरू त चुनावै नहार्ने मान्छे हुन् त, कसरी हराउने?
होइन, उनीहरूले यसो छ के छ भने काङ्ग्रेस र एमालेको अथवा कम्युनिस्ट पार्टीको इतिहास चाहिँ 70 वर्षको इतिहास हो। उहाँहरू निरन्तर तपाईँले पोलिटिकल फाइट गरिरहनुभयो, ब्याटल, उनीहरूले नेपाललाई सिङ्गो एउटा जनतालाई एउटा ब्याटल फिल्ड मानेर फाइटिङ गरेको गरे गरे डेमोक्रेसीको नाउँमा। त्यसैले उनीहरू जनताको प्रत्येक हिस्सामा उहाँहरू हुनुहुन्छ। यो हराउनु त त्यति सजिलो त छैन, होइन? त्यसैले त्योभन्दा बेटर कार्यक्रम लिएर जनताको बिचमा अरू जानु पर्यो जो आज उहाँहरूको प्रतिपक्षमा हुनुहुन्छ। जस्तै तपाईँ हामीलाई म काङ्ग्रेस र एमाले हुन सकिनँ, माओवादी हुन सकिनँ, म के हुँ त? त्यसो भए म के हुँ त्यो जनताको बिचमा लगेर जानु पर्यो। जनता चाहिँ कसैको रैती हुँदैन, जनता दास हुँदैन। हेर्नुहोस्, जनतालाई त फ्री दिने हो नि, उसले चोइसेस पाउँछ, मेरा विचार सुन्छ, अर्काको विचार सुन्छ, अर्को विचार सुन्छ, कसको विचार ठिक रहेछ भनेर त्यसैलाई भोट हाल्छ। एकचोटि भोट नहाल्ला अर्कोचोटि हाल्छ। त्यसैले हेर्नुहोस्, डेमोक्रेसी भनेको चाहिँ अटो करेक्सन हुने सिस्टम हो यो, सेल्फ फिल्ट्रेसन भन्छौँ हामी। डेमोक्रेसी भनेको सेल्फ फिल्ट्रेसन हुने मोडल हो यो।
तपाईँले ट्रान्जिसनल पिरियडको कुरा गर्नुभयो होइन, त्यो ट्रान्जिसनल पिरियड हाम्रोमा सिद्धि नै लागेको हो कि अझै आधामै छौँ हामी, बिचमै छौँ?
हजुर, होइन, ट्रान्जिसनल पिरियडको सकिया छैन नि। हाम्रो कतिपय यो शान्ति सम्झौताका कतिपय क्रियाहरू प्रक्रिया नै सुरु भएका छैनन्, होइन? तपाईँको भिक्टिमहरूले न्याय अहिलेसम्म जस्टिस पाउन सकेका छैनन्, होइन? आन्दोलनमा भिक्टिम त भए मान्छेहरू दुवैतर्फबाट, राज्यबाट नि भए, विद्रोहीबाट नि भए
यो राजनीतिक तरलता त्यही त कहिलेसम्म?
हो। त्यसैले मैले यो व्यवस्था परिवर्तन गर्दाखेरि तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड के छ भने, मैले एउटा आर्टिकल्स पढेको थिएँ, इन्टरनेसनल स्ट्यान्डर्ड के रहेछ भने तपाईँको रिसर्चरले के पत्ता लगाएका रहेछन् भने व्यवस्था एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरि कम्तीमा पनि छिटो गर्नु भने 15 वर्ष लाग्दो रहेछ सेटल हुनलाई, डिस्प्युट सेटल हुनलाई, होइन, द्वन्द्व समाधान हुनको लागि।
हामी त 20 वर्ष नागिसक्यौँ,
हाम्रो त नागिसक्यो होइन, यत्रो लामो समय पनि हामीले सकेका छैन। अब यदि यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउनुहुन्छ भने फेरि अर्को 20 वर्ष जान्छ, त्यसो गर्दा अर्को दुईवटा जेनेरेसनले दुःख पाउँछ, होइन? त्यसैले मैले के भने जुन व्यवस्था हामीसँग छ त्यो कन्सोलिडेट गरौँ, त्यसलाई बलियो बनाऊ र गलत गर्ने जो निर्वाचनबाट केपीजी निर्वाचनबाट आएको त हो नि, प्रचण्डजी निर्वाचनबाट आएको होइन। यद्यपि उहाँले कसरी चुनाव जित्नुभयो हो त्यसमा त हामीले काउन्टर गरे भयो नि त, त्यो त हिजो पनि हुन्थ्यो नि, पञ्चायतकालमा हुँदैन थियो निर्वाचनमा, संसारभरि निर्वाचनमा धोकाधडी हुन्छ, नहुने होइन, धाँधली हुन्छ, त्यसलाई रोक्न त जनताले सक्षम हुनु पर्यो।
धाँधली हुन्छ है।
तर अब के निर्वाचनमा धाँधली हुन्छ भनेर निर्वाचन बिना अहिले सरकार चलाउन सक्ने सम्भावना छ? देश चल्छ निर्वाचन बिना? जतिखेर ज्ञानेन्द्र शाहले शासन लिनुभयो उहाँले पनि त स्थानीय तहको निर्वाचन उहाँले गराएको होइन, निर्वाचनबाटै त आउनु खोज्नुभयो नि उहाँ पनि।
भगवानको अवतार आउँदैन, जनता आफै सचेत हुनु पर्यो।
एक्ज्याक्टली।
हस्, तपाईँको महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।